दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्ने गर्छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर सत्य र तथ्य उजागर गर्ने प्रयास पनि गर्छौँ। साथै समस्या देखिएका ठाउँमा हामी पुगेर त्यसको समाधानका लागि झकझक्याउने र समाधानका उपायहरू पनि देखाउने प्रयत्न यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रममा हामी यहाँहरूका विचार, समस्या वा गुनासो पनि लिने गरेका छौँ। त्यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र हामीसँग जोडिएर आफ्ना विचार वा समसामयिक केही घटनाक्रम वा समस्या छन् भने त्यो पनि राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरु गरौँ। भारतीय आकाशमा ठुलो दुर्घटना भएको छ, अर्थात् भारतीय विमान दुर्घटनामा परेको छ। आज दिउँसो 1:38 जाँदै गर्दा भारतको गुजरात राज्यको अहमदाबादमा एयर इन्डियाको बोइङ 787 को कल साइन रहेको जहाज दुर्घटनामा परेको हो। दुर्घटनामा परेका मध्ये अधिकांशको निधन भएको बताइएको छ। यद्यपि आधिकारिक रूपमा त्यहाँ कतिजनाको निधन भयो र कति घाइते अथवा हताहत भइरहेको छ भन्ने कुरा यकिनका साथ आएको छैन। यद्यपि विमानमा सवार सबै यात्रुहरूको निधन भएको भनेर अपुष्ट समाचारहरू भने बाहिरिएका छन्। खास गरी चालक दलका सदस्य सहित 242 जना यात्रुहरू उक्त विमानमा रहेको भनेर बताइएको छ, जसमध्ये 169 जना भारतीय नागरिकहरू रहेका छन्। त्यसैगरी 53 जना ब्रिटिस नागरिकहरू रहेका छन् भने 7 जना पोर्चुगलका नागरिक रहँदै गर्दा 1 जना क्यानेडियन नागरिक सवार रहेको भनेर बताइएको छ। विमानस्थल जब अहमदाबादको रनवेबाट उडेको थियो र त्यसको 5 मिनट भित्र नै दुर्घटनामा पर्न गएको हो र त्यसमा विमान उडेको 1 मिनट 38 सेकेन्डमा नै दुर्घटनामा परेको भनेर भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन् र उक्त विमानमा गुजरातका पूर्व मुख्यमन्त्री समेत सवार रहेको खुलेको छ। यद्यपि घटना र त्यहाँको मृतकहरूको संख्या भने यकिन रूपमा पुष्टि भइसकेको छैन। यति बेला भारतीय आकाशमा भएको यो विमान दुर्घटना लिएर विश्व समुदायले चासो व्यक्त गरिरहेको छ। स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सामाजिक सञ्जाल एक्स मार्फत घटनाप्रति दुःख व्यक्त गरेका छन् र राज्यका सम्पूर्ण संयन्त्रहरू प्रयोग गरेर घटनाको स्थान रहे जुन स्थान छ त्यहाँ उद्धार र राहतका कामहरू गर्नका लागि उनले निर्देशन दिएका छन् भने गृहमन्त्री समेत घटनास्थलमा पुगेका छन् र हामीले यहाँहरूलाई दृश्यमा देखाइरहेका छौँ, जुन दृश्य उक्त विमान दुर्घटना भइसकेपछि नजिकै रहेको अस्पतालको दृश्य हो, जहाँ विमान दुर्घटना भइसकेपछि त्यहाँका विमानमा रहेका यात्रु र दुर्घटना क्षेत्र वरिपरि त्यहाँका स्थानीयहरू घाइते भएको भनिएको छ र ती घाइतेहरूलाई एम्बुलेन्स मार्फत नजिकको अस्पतालमा पुर्याइएको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका थियौँ। यो दृश्यमा यहाँहरूले देखिरहनु भएको दृश्य विमान दुर्घटनाग्रस्त रहेको स्थानको हो। त्यहाँ निकै कालो धुवाँ देखिन्थ्यो र अहिले दृश्यमा जुन देखिरहनु भएको छ त्यहाँ दुर्घटनामा घाइते भएकाहरूलाई अस्पतालमा पुर्याइएको छ, उनीहरूको उपचार भइरहेको छ। उनीहरूको अवस्था कस्तो छ यकिन रूपमा जानकारी नआए पनि विमानमा चालक दलका सदस्य सहित 242 जना यात्रुहरू सवार रहेको भनेर बुझिएको छ, जसमध्ये 169 जना भारतीय नागरिक रहेका छन्, त्यसैगरी 53 जना ब्रिटिस नागरिक रहेका छन् भने 7 जना पोर्चुगलका नागरिक रहँदै गर्दा 1 जना भने क्यानेडियन नागरिक रहेको भनेर बताइएको छ। यता नेपालका नागरिकहरू पनि कोही छन् कि भनेर दूतावाससँग सम्पर्क गर्दै गर्दा उक्त विमानमा कुनै पनि नेपाली नरहेको भनेर पुष्टि भएको छ। दूतावासले कुनै पनि नेपाली र नेपाली मूलको नागरिक नरहेको भनेर पुष्टि गरेको हो। दर्शकबिन, यसरी भारतको अहमदाबादमा भएको यो दुर्घटना भारतीय हवाई आकाशको सबैभन्दा ठूलो दुर्घटनाको रूपमा दर्ज भएको छ। यस अगाडि सन् 2000, 2010 र 2016 मा पनि भारतमा विमान दुर्घटना भएका थिए। यद्यपि यति संख्यामा सवार विमान दुर्घटना भएको भनेर यो पहिलो पटक भनेर भारतीय सञ्चार माध्यमहरूले समेत उल्लेख गरेका छन्। र त्यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिक उड्डयन मन्त्री भारतका नागरिक उड्डयन मन्त्रीसँग टेलिफोन कुराकानी गरेका थिए। उद्धार र राहतका कामहरूलाई तीव्रता दिनलाई उनले निर्देशन दिएका थिए। र त्यसैगरी त्यहाँका गृहमन्त्रीलाई समेत प्रधानमन्त्री मोदीले तुरुन्त आवश्यक सहयोग उपलब्ध गराउनका लागि आग्रह गरेका थिए भने यति बेला घटनास्थल जुन विमान दुर्घटना भएको थियो त्यो दुर्घटनाग्रस्त विमान क्षेत्रमा लागेको आगो नियन्त्रणमा आइसकेको छ र त्यहाँ विमान दुर्घटना हुँदै गर्दा त्यहाँ बाक्लो बस्ती रहेको र बस्तीमाथि विमान दुर्घटनामा पर्दै गर्दा त्यहाँ रहेका बस्तीका स्थानीय नागरिकहरू समेत घाइते भएको र उनीहरूलाई विशेष गरी अस्पताल लगिएको भनेर भनिएको छ। र विमानमा सवार यात्रुहरूको एकिन अवस्था र त्यहाँ क्षतिको एकिन विवरण सार्वजनिक नभए पनि भारतीय सञ्चार माध्यमहरूले विमानमा सवार अधिकांशको ज्यान गएको भनेर बताइरहेका छन्। यद्यपि आधिकारिक रूपमा भारतीय सरकारले भने औपचारिकता रूपमा यति दुर्घटना भयो, दुर्घटनामा यतिको निधन भयो अथवा घाइते यति छन् भनेर औपचारिक जानकारी दिएको छैन। यद्यपि भारतीय सञ्चार माध्यमहरूले भने विमानमा सवार अधिकांशको ज्यान गएको भनेर उनीहरूले आफ्ना समाचारहरूमा प्रसारण गरिरहेको अवस्था छ। दर्शकवृन्द, यसरी समग्रमा भारतीय आकाशमा घटेको यो दुर्घटना विश्वकै चासोको रूपमा हेरिएको छ। विश्व समुदायले नै यो दुर्घटनालाई अनेक कोणबाट विश्लेषण गरिएको छ। दर्शकवृन्द, यहाँलाई हामीले केही बेर अघि विभिन्न भारतीय सञ्चार माध्यमहरूले कैद गरेको दृश्य देखाइरहेका छौँ। जसरी विमान जब विमानस्थलबाट उडान भरेको थियो र उडान भरेको 1 मिनट 38 सेकेन्डमा नै दुर्घटनामा परेको हो। दृश्यमा देखाए जसो त्यहाँ बाक्लो बस्ती रहेको छ र बस्ती माथि नै, भवनहरू माथि नै अथवा घरहरू माथि नै विमान खसेको भनेर भनिएको छ। र विमानमा सवार यात्रुहरूको अवस्था र विमान खसेको स्थानमा रहेका स्थानीयहरूको अवस्थालाई जोड्दै जाने हो भने एकिन रूपमा कतिजना घाइते अवस्था छन् अथवा कतिको मृत्यु भयो अथवा के भयो भन्ने कुरा आधिकारिक रूपमा आइसकेको छैन। यद्यपि विमानमा चालक दलका सदस्यसहित 242 जना यात्रुहरू रहेको भनेर बुझिएको छ भने जहाज जुन स्थानमा दुर्घटना भयो त्यो दुर्घटनामा बाक्लो बस्ती रहेका कारण त्यहाँ विमान आगलागी हुँदै गर्दा, दुर्घटनामा पर्दै गर्दा त्यहाँ स्थानीयहरूमा पनि के कति क्षति भयो र कतिको अवस्था कस्तो छ भन्ने कुरा यकिन भएको छैन। यद्यपि दृश्यमा हामीले यस अघि देखाएका थियौँ, केही घाइतेहरूलाई अस्पताल पुर्याइएको छ, उनीहरूको उपचार भइरहेको छ। यसमा सम्पूर्ण भारत सरकारले नै तागत लगाएर राहत र उद्धारको कामहरू गरिरहेको छ। दर्शकवृन्द, यो थियो भारतमा विमान दुर्घटनाको प्रसङ्ग। भारतको गुजरात राज्यको अहमदाबादमा दुर्घटना भएको एयर इन्डियाको जहाज थियो, जो जहाजमा चालक दलका सदस्यसहित 242 जना यात्रुहरू रहेका थिए र ती यात्रुहरू मध्ये 169 जना भारतीय नागरिकहरू मात्रै थिए भने 53 जना ब्रिटिस नागरिक रहँदै गर्दा 7 जना पोर्चुगलका नागरिक रहेका थिए भने 1 जना क्यानेडियन नागरिक रहेको भनेर बुझिएको छ। दर्शकवृन्द, यो प्रसङ्गपछि अब हामी मोहम्मद अफ्ताब आलमको विषयलाई यहाँहरूमा जोड्न चाहन्छौँ। अब मोहम्मद अफ्ताब आलमलाई जुन इटा भट्टामा मान्छे जिउँदै जलाएर मारेको आरोप लागेको थियो र उनी केही वर्षदेखि जेल जीवन बिताइरहेका थिए। यद्यपि उच्च अदालत वीरगञ्ज को उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले उनलाई सफाई दिएको थियो र त्यो फैसला सुनाउने न्यायाधीश थिए डाक्टर खुशीराम थारू थिए। उनीमाथि आज केही बेर अगाडि मात्रै उच्च अदालत परिसरभित्रै कालो मोसो दलिएको छ। हामीले दृश्य यहाँ देखाइरहेका छौँ जुन मोहम्मद अफ्ताब आलमको फैसला गर्ने न्यायाधीश डाक्टर खुशीराम थारू थिए, उनीमाथि कालो मोसो दलिएको छ। उच्च अदालत परिसरभित्रै उनी आफ्नो कार्यकक्षमा काम गरिरहेकै अवस्थामा उनीमाथि कालो मोसो दलिएको हो र कालो मोसो दल्ने नेकपा बहुमतका कार्यकर्ता रहेको भनेर बुझिएको छ। यद्यपि नेकपा बहुमतले आधिकारिक रूपमा यो भनाइलाई पुष्टि गरेको छैन। दृश्यमा हामीले देखाइरहेको दृश्य हामी एकैछिन दृश्यलाई निहालौँ, त्यसपछि हामी थप प्रसङ्ग जोड्नेछौँ।
जिन्दाबाद। जनताको कर खाने, जनताको कर खाने र जनताको विरुद्धमा फैसला गर्ने यो न्याय पाइँदैन। नेपाल कम्युनिस्ट पार्टी बहुमतले देशभरि भ्रष्टाचारको विरुद्धमा यसरी नै कारवाही गरेको छ। पार्टी बहुमत जिन्दाबाद। जनताको कर खाने, जनताको कर खाने र जनताको विरुद्धमा फैसला गर्ने यो न्याय पाइँदैन। नेपाल कम्युनिस्ट पार्टी बहुमतले देशभरि भ्रष्टाचारको विरुद्धमा यसरी नै कारवाही गरेको छ। पार्टी बहुमत जिन्दाबाद। जनताको कर खाने, जनताको कर खाने र जनताको
दर्शकबिन, यहाँहरूलाई देखाएको यो दृश्य थियो न्यायाधीश डाक्टर खुशीराम थारूमाथि उच्च अदालत परिसरभित्रै कालो मसी दलिएको थियो। उनले मोहम्मद अफ्ताब आलमको फैसला गरेका थिए र उनको फैसला अनुसार मोहम्मद अफ्ताब आलम जेलबाट मुक्त भएका थिए। उनी नक्खु जेलमा बसेका थिए र नक्खु जेलबाट रिहा भएका थिए। खास गरी संविधान सभा निर्वाचनका 2064 साल चैत्र 27 गते रौतहटमा आलमको आफ्नो घरमा बम बनाउने क्रममा घाइते भएका उनका कार्यकर्ता र त्यहाँका स्थानीयहरूलाई उनले घाइते भइसकेपछि इँटा भट्टामा जिउँदै जलाएका थिए र त्यही जलाएको आरोपमा उनीमाथि लागेको थियो र उनी लामो समयसम्म प्रहरी जेलमा बसेका थिए। यद्यपि पछिल्लो समय उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले उनलाई रिहा गर्ने आदेश दिएको थियो र त्यो रिहा गर्ने आदेश दिने मध्येका न्यायाधीश थिए डाक्टर खुशीराम थारू र उनीमाथि नै आज कालो मोसो दलिएको हो र उनलाई नेकपा बहुमतका कार्यकर्ताले कालो मोसो दलेको भन्ने हामीले जानकारीमा पाएका छौँ। यद्यपि नेकपा बहुमतका कोही नेता कार्यकर्ताले यो भनाइ पुष्टि गरेका छैनन्। यद्यपि उनीहरूले त्यहाँ अभिव्यक्ति दिँदै गर्दा उनीहरूको त्यहाँ कालो मोसो दल्ने क्रममा उनीहरूले बोलेको आवाज गर्दै गर्दा उनीहरूले आफ्नो पार्टीको नाम लिएका छन्। यो आधारमा हामीले नेकपा बहुमतका कार्यकर्ताले न्यायाधीश डाक्टर खुशीराम थारूमाथि कालो मोसो दलिएको हो भन्ने कुरा पुष्टि गरेका हौँ। दर्शकबिन, यसैबीच आज संसद बैठक बोलाइएको थियो। दिउँसो 3 बजेका लागि संसद बैठक आह्वान गरिएको थियो र 3 बजे बोलाइएको संसद बैठक अहिलेसम्म बस्न सकेको छैन। 3 बजेका लागि बोलाइएको बैठक केही बेर अघि 5:30 का लागि सारिएको छ र अहिले करिब करिब 5:30 बजिसकेको अवस्था छ। यद्यपि अझै पनि संसद बैठक सुचारू हुन सकेको छैन। खास गरी भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक र उनको सचिवालय तानिएपछि यो विषय निकै पेचिलो बन्दै गएको छ र खास गरी जेठ 15 गते बजेट प्रस्तुत गर्न दिएका प्रतिपक्षले त्यस यता भने निरन्तर रूपमा संसद अवरोध गर्दै आएका छन् र उनीहरूको माग छ गृहमन्त्री रमेश लेखकमाथि छानबिन हुनु पर्यो र रमेश लेखकले पदबाट राजीनामा दिनु पर्यो भनेर उनीहरूले माग र अडान कायम राखेका छन्। यसैबीच संसद खुलाउनका लागि विपक्षी दलहरूका तर्फबाट पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि आज निकै दौडधुप गरे। उनी दिनभर जसो नै यही प्रतिपक्षको मागमा सरकारलाई कसरी ल्याउन सकिन्छ र सहमति गरेर संसद कसरी खुलाउन सकिन्छ भन्ने विषयमा उनले छलफल गरेका थिए र उनी माधव कुमार नेपाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि प्रचण्डले भेटवार्ता गरेका थिए। त्यसैगरी सभामुख देवराज घिमिरेसँग पनि भेटवार्ता गरेका थिए भने प्रतिपक्षी दलहरूको बैठक समेत बसेको थियो र त्यो बैठकमा पनि संसद खुलाउनका लागि कसरी सरकारसँग सहमति गर्ने अथवा सत्ता पक्षसँग कसरी सहमति गर्ने भन्ने विषयमा निकै लामो छलफल भयो र आज प्रचण्डको दिनभर जसोको दौडधुप पनि त्यसमा केन्द्रित भएको थियो। यद्यपि 3 बजेका लागि डाकिएको बैठक 5:30लाई सारिएको थियो र अहिले 5:30 बजिसक्दा पनि अझै बैठक भने सुचारू हुन सकेको छैन। खास गरी प्रतिपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा जसरी आफ्नो अडान राखेका छन्, उनीहरूको अडानमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र छानबिन समिति गठन गर्नुपर्ने उनीहरूको प्रमुख माग रहेको छ। र खास गरी माओवादी केन्द्र केही लचक देखिए पनि माओवादी र सत्ता पक्ष बीच दुई बुँदे सहमति करिब करिब टुङ्गो लाग्यो भन्ने विषयमा सहमति रहेको भनेर बुझिए पनि खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफ्ना अडान नछाडेको कारण यो सहमतिमा पुग्न सकेको छैन भनिएको छ। रासोपाले खास गरी 5वटा मुद्दा अघि सारेको छ र ती 5वटा मुद्दालाई सम्बोधन गर्न सत्ता पक्ष तयार भए भने संसद सुचारू गर्ने उसले जानकारी गराएको छ र उसको 5 बुँदामध्ये महत्त्वपूर्ण बुँदाको रूपमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिकै माग गरिएको छ। यो माग सम्बोधन गर्न सत्ता पक्ष टसको मस भएको छैन। खास गरी नेपाली काङ्ग्रेस यसमा सकारात्मक देखिएको छैन। अर्कोतर्फ सत्ताको नेतृत्व गरिरहेको एमाले भने काङ्ग्रेससँग सहमति जुटाएमा, प्रतिपक्षी दलहरूसँग सहमति भएमा आफूहरूलाई त्यो मान्य हुने भनेर एमाले भने प्रतिक्रिया दिएको छ। सम्भवतः अहिले अबको केही बेरमा संसद बैठक बस्ला, तर संसद बैठक सहज रूपमा सुचारू हुने सम्भावना भने निकै कम छ। दर्शकबिन, यसैबीचमा हामीले अघि थोरै प्रसङ्ग निकालेका थियौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको भनेर हामीले प्रसङ्ग उठान गरेका थियौँ। त्यो प्रसङ्गमा भेटवार्तापछि माधव कुमार नेपाल अर्थात् नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले के अभिव्यक्ति दिए, एकैछिन त्यतातर्फ यहाँहरूको ध्यान आकृष्ट गर्छौँ।
सदन अवरुद्ध नै छ, सरकारको भूमिकालाई कसरी लिनु भएको छ हजुरले?
अब कुनै न कुनै उपाय निकाल्नुपर्छ भन्ने कुरामा नै अब बिचको उपाय कोसिस गर्ने भन्ने कुरा छ।
यो अख्तियारको भूमिकालाई पनि कसरी हेरिरहनु भएको छ हजुरहरूले?
अब अख्तियारको त अब प्रधानमन्त्रीकै कुरा आइसकेको छ।
दर्शकबिन, प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता भयो। संसद सुचारू कसरी गराउन सकिन्छ र प्रतिपक्षले कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा प्रचण्ड र माधव नेपाल बीच जसरी छलफल भयो, छलफलपछि माधव कुमार नेपालको प्रतिक्रिया सुन्यौँ। अब यही विषयलाई लिएर प्रचण्ड दिनभर जसो दौडधुप गरिरहेका छन्। उनले सभामुखलाई समेत भेटे, माधव कुमार नेपाल समेतलाई भेटे, प्रतिपक्षी दलहरूको बैठकमा समेत पुगे र के भने त प्रचण्डले, एकैछिन प्रचण्डको पनि अभिव्यक्ति सुनौ।
सदनको बारेमा छलफल हो। अहिले फेरि हामी प्रतिपक्षको बैठक बस्दैछौँ अहिले गएर आइसिसीमा। त्यहाँ प्रतिपक्षको बैठक बसिसकेपछि थाहा हुन्छ अनि के गर्ने भन्ने।
दर्शकबिन, यसरी संसद सञ्चालन गर्ने विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्ष बीच जुहारी नै चलेको छ। खास गरी गृहमन्त्रीको भिजिट भिसा प्रकरण लिएर संसद बैठक निरन्तर रूपमा अवरोध हुँदै आएको छ र आज मात्रै 3 बजे बस्ने भनिएको बैठक 5:30 बजेलाई सारिएको थियो र 5:30बाट पनि अगाडि बढिसकेको समय छ। यद्यपि अझै पनि संसद बैठक सुचारू हुन सकेको छैन। छानबिन समिति गठन गर्ने रासपाको अडान छ। त्यसैगरी रासपाले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भन्ने उसले अडान समेत कसिरहेको छ। यद्यपि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने यो विषयमा केही लचक देखिएका छन्। उनीहरूले छानबिन गर्नका लागि निश्चित समय तय गर्न सकिन्छ भनेर गृहमन्त्रीको राजीनामाबाट केही टाढा देखिएका छन्। यद्यपि रासोपाले भने अडान कसिरहेका कारण अझै पनि सहमतिमा आउन। दर्शकबिन, यसैबीच हामीलाई भर्खरै मात्रै प्राप्त खबर अनुसार छानबिन समिति बनाउने प्रतिबद्धता आयो भने प्रतिपक्ष सदन खुलाउन तयार रहेको भनेर जानकारी गराइएको सत्तापक्षलाई भन्ने खबर प्राप्त भएको छ। खास गरी गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्ने प्रतिबद्धता सरकारले जनाओस्, अर्थात् सत्तापक्षले गृहमन्त्रीमा रमेश लेखकमाथि छानबिन गर्छौं भनेर एक किसिमको प्रतिबद्धता जनायो भने संसद सुचारू गर्न आफूहरू तयार रहेको भनेर जानकारी गराएको छन्। र सभामुख देवराज घिमिरेलाई पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदन खुलाउनका लागि गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्छौं भनेर प्रतिबद्धता जनाउन, प्रतिपक्षलाई प्रतिबद्धता जनाएर प्रतिबद्ध बनाउन सकेमा संसद सुचारू गर्नबाट आफूहरूले नरोक्ने भनेर स्वयं प्रचण्डले सभामुखलाई जानकारी गराएको भन्ने खबर आएको छ। यद्यपि अब सत्ता पक्षले के निर्णय गर्छ र आज बस्ने भनिएको संसद बैठक बस्न सक्छ या सक्दैन त्यो केही बेरपछि जानकारी नै हुनेछ। दर्शकबिन, अब काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयर सँगसँगै प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयलाई एकैछिन जोडौँ। यति बेला काठमाडौँ महानगरपालिका विवादमा आफै रोमलिएको छ। खास गरी मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच भएको आपसी मनमुटाव र तालमेल मिल्न नसक्दा काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक समेत बस्न सकिरहेको अवस्था छैन। निकै अन्यलताका बीच बैठक बस्नुपर्छ भनेर कार्यपालिका सदस्यहरूले निकै कसरत गरेका थिए र त्यो कसरतको बावजुद बुधबार मात्रै उनीहरूले मेयर उपमेयरसँग छलफल गरेका छन् र त्यो छलफलपछि मेयर बालेन्द्र शाहले कार्यपालिका बैठक बोलाउनका लागि तयार भएको र त्यसका लागि अब थप गृह कार्य गर्नुपर्ने भनेर जनाएको भनेर समाचारहरू बाहिर आएका छन्। र खास गरी प्रमुख प्रशासकीय अधिकृत र उपमेयर लगायतका जनप्रतिनिधिहरू एकातिर र मेयर बालेन्द्र शाह अर्कोतिर रहँदै गर्दा त्यहाँ मनमुटावको अवस्था सिर्जना भएको थियो र प्रमुख प्रशासकीय अधिकृत त एक महिनाभन्दा बढी घर बिदामा बसेर कार्यालय फर्किँदै गर्दा उनको कार्यकक्षमा पुर्याउन नै उपमेयर सहितका जनप्रतिनिधिलाई धौधौ परेको थियो र उनको कार्यकक्ष नै तोडफोड गर्नुपर्ने अवस्था समेत सिर्जना भएको थियो। यो माहौल बिस्तारै मिल्दै गएको भनेर काठमाडौँ महानगरपालिकाका केही जनप्रतिनिधिहरूले बताएका छन्। अर्कोतर्फ सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले र नेकपा एमाले भित्र पछिल्लो समय मौलाउँदै गएको गुटगत प्रवृत्ति र नेताहरूको आआफ्नै शैलीका अभिव्यक्ति सम्बन्धी प्रसङ्ग जोडौँ। यति बेला पूर्व राष्ट्रपति समेत रहेकी पूर्व एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीको एमाले पुनः फर्किने चर्चाले एमाले भित्र एक किसिमको संशय नै पैदा भएको छ। खास गरी प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र विद्या भण्डारी बीच अबको नेतृत्व कसले गर्ने र पार्टीमा को सर्वे सर्वा बन्ने भन्ने विषय चर्चामा छ। दुई फ्याक्टहरू यति बेला एमाले भित्र स्पष्ट रूपमा देखिन थालेका छन् अथवा एमाले भित्र कित्ता काट सुरु भइसकेको छ। कसैले विद्यादेवी भण्डारीलाई पक्ष पोषण गरेर अभिव्यक्ति दिइरहेका छन् भने कसैले पार्टीभित्र एमालेको विकल्प नरहेको भनेर पनि प्रतिक्रिया दिइरहँदै गर्दा यसबारेमा स्वयं केपी ओली र विद्या भण्डारीले समेत मुख खोलिरहेको अवस्था छ र यो अवस्थाले गर्दा अन्य नेताहरूले समेत अब बोल्न थालेका छन्। यसैबीच आज मात्रै नेकपा एमालेका स्थायी समिति सदस्य एवं कोशी प्रदेशका इन्चार्ज, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईले विद्या भण्डारीको सक्रिय राजनीतिमा आउने चाहना नरहेको भनेर उनले बचाउ गरेका छन्। भण्डारीका सवालमा अनेक अनुमान र मिडियामा समाचारहरू आइरहेको भन्ने उनले आपत्ति समेत व्यक्त गरेका छन् र जसले एमालेमा अन्यलता सिर्जना भइरहेको समेत उनले बताएका छन् र आफू भण्डारीकै जिल्लावासी र लामो समयसँग सँगै राजनीति गरेकाले धेरै कुरामा भण्डारीसँग संवाद भइरहने भन्दै सक्रिय राजनीतिमा फर्किने आशय व्यक्त गरेको कुरा आफूले कतै कहीँबाट नआएको भनेर उनले प्रतिक्रिया दिएका छन्। सुनौ एमालेका स्थायी समिति सदस्य शेरधन राईको यो भनाइ।
स्वाभाविक रूपमा पूर्व राष्ट्रपतिज्यू कोशी प्रदेशमा आउनुहुँदै गर्दा हामीले उहाँलाई welcome गर्नुपर्थ्यो, हामीले उहाँलाई स्वागत गर्यौँ। उहाँ चाहिँ पूर्व नेकपा एमालेको उपाध्यक्ष पनि हुनुहुन्छ र नेकपा एमालेकै पृष्ठभूमिबाट त्यस उचाइमा पुग्नुभएको नाताले र महिला प्रथम राष्ट्रिय अध्यक्ष हुनुभएको नाताले हामीले त्यो स्वाभाविक रूपमा त्यो गर्नुपर्थ्यो। दोस्रो कार्यक्रम मदन भण्डारी फाउन्डेसन कोशी र नेकपा एमालेको विज्ञान तथा प्रविधि विभाग कोशीले आयोजना गरेको प्रदेश स्तरीय विज्ञान तथा प्रविधि प्रदर्शनी जो झापाको बिर्तामोडमा आयोजना भएको थियो, त्यस कार्यक्रमको समेत प्रमुख अतिथिको रूपमा उहाँ उपस्थित हुनुभएको थियो। त्यो प्रदर्शनी वास्तवमा पहिलो ऐतिहासिक कोशी प्रदेशका सबै जिल्लाका माध्यमिक विद्यालयहरूले विद्यार्थीहरूले सहभागिता जनाएको, अहिलेसम्मका नयाँ सोचहरू, सिर्जनाहरू, सम्भावनाहरू, आविष्कारहरू, अध्ययन, खोज र अनुसन्धानहरूको प्रदर्शनी थियो र त्यस्तो कार्यक्रममा उहाँ उपस्थित हुनु त्यो स्वाभाविक थियो, सान्दर्भिक थियो। त्यस प्रकार दुईटा औपचारिक कार्यक्रमहरूको सिलसिलामा उहाँ उपस्थित हुनुभएको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र जहाँसम्म अहिले मिडियामा हामीले पनि सुनिरहेका छौँ, अनेकन खालका चाहिँ अनुमानहरू गर्न थालिएको छ। पार्टीभित्र पनि एक प्रकारको चाहिँ उत्सुकता र अन्यलता त्यसले पैदा गरिराखेको महसुस हामीले गरिराखेका छौँ कि अब फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कँदै हुनुहुन्छ, फर्कन चाहँदै हुनुहुन्छ। त्यसमा पनि अझ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई रिप्लेस गरेर उहाँ अध्यक्ष बन्न चाहँदै हुनुहुन्छ, अध्यक्ष बन्न आउँदै हुनुहुन्छ। अहिले बजारमा यस प्रकारको कुराले एउटा मतलब चाहिँ स्पेस चाहिँ पाइराखेको हामीले देखिरहेका छौँ। तर अहिले नेकपा एमालेको स्थायी कमिटीको सदस्य र उहाँसँग एक प्रकारले एउटा जिल्लावासीको नाताले पनि र पार्टीमा लामो समय सँगै काम गर्दै आएको हिसाबले पनि हाम्रो संवाद हुने गर्छ। तर आजको मितिसम्म सक्रिय राजनीतिमा फर्किने कुरा, अझ नेकपा एमालेको अध्यक्ष बन्न आउँदैछु भन्ने कुरा, अझ केपी ओलीलाई रिप्लेस गर्न म चाहिँ आउँदैछु भन्ने कुरा उहाँले प्रकट गरेको, व्यक्त गरेको मैले सुनेको छैन, हामीले सुनेका छैनौँ। अब भोलि पार्टीले त्यो आवश्यकता ठान्यो, छलफलको विषय बन्यो, पार्टीले आग्रह गर्ने स्थिति बन्यो, त्यो सन्दर्भमा उहाँले निर्णय गर्ने कुरा हो। तर तर उहाँ एउटा सक्रिय मतलब चाहिँ एउटा राजनीतिक कर्मी भएको नाताले, एउटा सफल मतलब चाहिँ राष्ट्र अध्यक्ष भएको नाताले देशको बारेमा र नेपाली जनताको बारेमा, देशको राष्ट्रियताको बारेमा, देशको अर्थतन्त्रको बारेमा र अहिले भइरहेका विभिन्न खालका चाहिँ गतिविधिहरूको बारेमा चासो राख्नु असाध्यै स्वाभाविक कुरा हो र सान्दर्भिक कुरा हो। उहाँले नेकपा एमाले पनि सुझाव दिन सक्नुहुन्छ, अन्य राजनीतिक दलहरूलाई पनि सुझाव दिन सक्नुहुन्छ। त्यो हिसाबले उहाँले विभिन्न सन्दर्भमा विभिन्न सान्दर्भिक मतलब चाहिँ कार्यक्रमहरूमा उहाँले भाग पनि लिइरहनु भएको छ र उहाँसँग धेरै मान्छेहरूले संवाद पनि गरिराखेका छन्, गर्न खोजी पनि राखेका छन्। त्यो स्वाभाविक पनि हो, राष्ट्र अध्यक्ष भएको नाताले सबैले उहाँसँग चाहिँ अलिकति संवाद गर्ने, कुराकानी गर्ने त्यो चाहना राख्नु स्वाभाविकै पनि हो। त्यसैले अहिले नेकपा एमालेलाई चौतर्फी रूपमा घेराबन्दी गर्दै आइएको मतलब चाहिँ परिस्थितिमा तैँले सम्पूर्ण मतलब प्रहारको निशाना केपी ओली र हाम्रो नेकपा एमाले माथि भइराखेको सन्दर्भमा कसो गर्दा नेकपा एमाले अलिकति चाहिँ हल्लाउन सकिन्छ, कमजोर बनाउन सकिन्छ, मूल मिसनमा चाहिँ अब केन्द्रित हुन नदिनको निम्ति कार्यकर्ताहरूको मनस्थितिलाई बिथोल्नको निमित्त के गर्दा हुन्छ, कसो भन्दा हुन्छ, योजनाबद्ध गलत कुराहरूको चाहिँ अफवाह पनि चलाइराखिएको छ र एउटा मिसन बनाएर अहिलेको सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई जोडेर यो विषयका माध्यमबाट पनि नेकपा एमाले कतै कमजोर बनाउन सकिन्छ कि भन्ने दुराशय यसमा हुनुपर्दछ भन्ने अनुमान हामीले गरिरहेका छौँ। त्यसैले यो बाहिरी मतलब चाहिँ हल्लामा, प्रचारमा मतलब चाहिँ भ्रमित हुनुपर्ने खण्ड छैन, आवश्यकता छैन। यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
दर्शकबिन, यसरी एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली बीच जुन पछिल्लो समय टकराव बढिरहेको छ, कसले पार्टीभित्र नेतृत्व गर्ने र को अगाडि बढ्ने भन्ने जुन प्रतिस्पर्धा देखिएको छ, त्यो प्रतिस्पर्धाले पार्टीकै नेताहरूमा समेत अहिले अन्यलता सिर्जना भएको छ। अर्कोतर्फ 70 वर्षीय उमेर हदको विषय पनि यति बेला एमालेमा पेचिलो बन्दै गएको छ। अधिकांश नेताहरूले 70 वर्षको उमेर हद र दुई कार्यकालको प्रणाली लागू गर्नुपर्नेमा जोड दिँदै आएका छन्। यद्यपि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले भने अझै 20-25 वर्ष आफू पार्टीमै रहने र सक्रिय राजनीतिमै रहने भनेर जुन अभिव्यक्ति दिने गर्छन्, यसले गर्दा झन पार्टीभित्र दोस्रो र तेस्रो तहका नेताहरूका लागि नेतृत्वमा पुग्न अझै कठिन देखिनेछ र जसका कारण पनि अहिले यति बेला एमाले भित्र उकुस मुकुसको अवस्था सिर्जना भइरहेको छ। र अब एमाले कसरी अगाडि बढ्छ र एमाले भित्र देखिएको अहिलेको यो गुटगत प्रवृत्तिलाई अब कसरी निराकरण गर्न नेताहरू लागि पर्छन् र 70 वर्षे उमेर हदको विषय पार्टीमा कसरी टुङ्गिन्छ र पार्टीमा विद्यादेवी भण्डारी र केपी शर्मा ओली बीचको यो जुन बढ्दो दूरी छ, यो दूरीलाई कसरी एक ठाउँमा ल्याएर पार्टी एक भएर अगाडि बढ्छ भन्ने कुराहरूमा अन्यलता देखिएको छ। यद्यपि नेताहरूले भने यो कुरालाई स्वीकार गरेका छैनन्। एमाले एक ढिक्का भएको सन्देशका रूपमा उनीहरूले दिएका छन्, तर एमालेका भातृ सङ्गठनहरूमा पनि यति बेला त्यस्तै गुटगत प्रवृत्ति हाबी भएको छ। युवा सङ्घ किन नहोस् र अथवा विद्यार्थी सङ्गठन अनेरासबीको अहिले जारी मतदानको कुरा नै किन नहोस्, त्यहाँ पनि समूहगत रूपमा अहिले प्रतिस्पर्धा भइरहेको छ। दर्शकबिन, यसैबीच संघीय लोकतान्त्रिक मोर्चाले बैठक बोलाएको छ। जनमत, लोसपा नेपाल लोसपा, जसपा नेपाल लगायतका दलहरू आबद्ध संघीय लोकतान्त्रिक मोर्चाले भोलिका लागि बैठक बोलाइएको भन्ने खबर प्राप्त हुँदै गर्दा बैठक के का लागि बोलाइएको छ र कुन विषयमा छलफल हुनेछ भन्ने विषयमा हामीलाई थप जानकारी दिनका लागि यति बेला राष्ट्रिय मुक्ति मोर्चाका नेता केशव झा हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। केशवजी, यहाँलाई स्वागत छ ग्लोबल टेलिभिजनमा।
हजुर, धन्यवाद।
हजुर, यहाँहरूले भोलि संघीय लोकतान्त्रिक मोर्चाको बैठक आह्वान गर्नुभएको छ भन्ने खबर हामीले प्राप्त गर्यौं। तपाईहरुको बैठक के का लागि बोलाइएको हो र बैठक कहाँ बस्दैछ?
भोलि चाहिँ 3 बजे राष्ट्रिय मुक्ति पार्टी नेपालको शान्तिनगर स्थित रहेको पार्टी कार्यालयभित्र बैठक बोलाइएको छ मोर्चाको। यो मुख्य रूपमा 3-4वटा विषयमा केन्द्रित हुनेछ। एउटा त अहिले भिजिट भिसा जुन प्रकरण छ यसमा एउटा मोर्चाको कमन साझा धारणा बनोस् भन्ने सन्दर्भमा हो। अर्को चाहिँ हामीले यो मोर्चा सञ्चालनको निम्ति जुन कार्यविधि बनाउँदै थियौँ त्यसलाई पूर्णता दिने सन्दर्भमा पनि छलफल गर्ने। तेस्रो चाहिँ आदिवासी जनजातिहरूसँग सहकार्यलाई कसरी अगाडि बढाउने त्यस विषयमा पनि छलफल चलाउने गरी यही 3-4वटा विषयमा हामी केन्द्रित भएका छौँ।
हजुर, जस्तै यहाँहरूले बैठकका मुख्य एजेन्डाका रूपमा चारवटा एजेन्डा अघि सार्दै गर्दा यहाँले पनि भन्नुभयो पहिलो प्राथमिकताका रूपमा भिजिट भिसा प्रकरण र गृहमन्त्रीमाथि जुन आरोप लागिरहेको छ यो आरोपको विषयमा यहाँहरूले छलफल गर्ने भन्नुभयो। यो खास गरी यहाँहरूको धारणा के छ, यहाँको पार्टीको धारणा भिजिट भिसा प्रकरण र गृहमन्त्री रमेश लेखक माथि जुन राजीनामा र छानबिनको माग गरेर अहिले संसद अवरुद्ध भइरहेको छ, यो विषयमा यहाँहरूको धारणा चाहिँ के छ?
अब त्यो विषयमा अब सबै पार्टीको त छुट्टा छुट्टै धारणा एक प्रकारको छ नै होइन, तर हामी एउटा मोर्चामा आबद्ध भइसकेपछि हामीले
त तपाईको पार्टीको अर्थात् तपाईको पार्टी राष्ट्रिय मुक्ति मोर्चाको धारणा चाहिँ के छ यो विषयमा?
अब यो विषयमा हामीले पनि के भनेका छौँ भने यसमा एउटा अब सदनलाई यति दिनसम्म अवरोध गरिराख्नु राम्रो होइन। बजेट चाहिँ आइसकेको त्यसलाई पारित गरेर अगाडि बढ्नुपर्ने एउटा बाध्यात्मक स्थिति पनि छ र सदनलाई कुनै पनि बहानामा बन्दी बनाइनु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने जसरी यो प्रकरणमा कुराहरू उठेको छ यसको निष्पक्ष छानबिन हुनुपर्छ र यसमा जो दोषी छ त्यसलाई तत्काल कारवाहीको घेराभित्र ल्याउनुपर्छ भन्ने नै हाम्रो मान्यता हो।
अब मैले यहाँहरूको लोकतान्त्रिक मोर्चा जुन गठन गर्नुभएको छ, यहाँहरूले सुरु सुरुमा निकै सक्रियता पनि देखाउनु भएको थियो, तर पछिल्लो समय यहाँहरू सेलाउँदै जानुभयो, यो मोर्चाको औचित्य सकिँदै गयो भनेर पनि यहाँहरूमाथि टिप्पणी गर्ने गरिन्छ। यहाँहरूले मोर्चालाई सक्रिय रूपमा अगाडि बढाउन नसकेको हो?
अब त्यस्तो टिप्पणी त म आज यतिका दिनमा फर्स्ट टाइम हजुरकै मुखबाट सुने। कुरा के हो भने अस्ति भर्खरै हामी 2 हप्ता पनि भएको छैन मिटिङ गरेर बजेट आइरहँदाखेरि बजेटको बारेमा पनि धारणा सार्वजनिक गरेका थियौँ र भूमि विधेयकको बारेमा पनि हामीले हाम्रो धारणा सार्वजनिक गरेकै थियौँ होइन। र त्यस कारणले यो एकदम सक्रिय नै छ। अब सबैको आफ्नो पार्टी भएकोले पार्टीको पनि गतिविधि चलाउनु पर्ने र सामूहिक रूपमा कमन इन्ट्रेस्टका विषयमा चाहिँ एउटा कमन धारणा बनाउने गरी यो मोर्चा बनाइएको हो। यो एउटा लुज एलायन्स हो होइन। यसमा हामीले कमन एजेन्डाहरूमा मात्रै चाहिँ सार्वजनिक रूपमा धारणाहरू बनाउने नभए
तर औचित्य यहाँहरूले मोर्चा गठन गर्नुको औचित्य पुष्टि भएन, गर्न सकेनन् भन्ने आरोप छ क्या यहाँहरूमाथि?
होइन। अब त्यस्तो त आरोप कसले लगायो, किन लगायो, के मानसिकताले लगायो होइन, के उद्देश्यका साथ लगायो, त्यो लगाउनेहरू नै जानुन्। हामी चाहिँ सक्रिय रूपमा काम सुरु गरेका छौँ। अब हिजोको दिनको मोर्चाहरू बनाउँदाखेरिको हाम्रो तितो अनुभवहरू त छँदैछ हामीसँग, र पनि ती अनुभवहरूका बावजुद पनि हामी यो बनाइरहँदाखेरि यसपालि चाहिँ कुनै बहानामा कुनै कारणले अब यो बनिसकेपछि छुट्टिनु हुँदैन, यसलाई बलियो बनाएर लानुपर्छ भन्ने गरी सबै पार्टीका घटक, सबै घटक दलका शीर्ष नेतृत्वहरूमा चाहिँ यो धारणा चाहिँ हामीले पाएका छौँ। त्यसकारण यो यति सजिलै अब यो तलमाथि हुने स्थिति देखिँदैन। यसले चाहिँ राम्रोसँग गतिविधिहरू अगाडि बढाउँछ र त्यो बढ्छ भन्नेमा हामी विश्वस्त छौँ र यो एकदम सक्रिय रूपमा आफ्नो गतिविधिहरूलाई अगाडि बढाइरहेको अवस्था छ।
हस् हस् केशवजी, तपाईँहरूको भोलि बस्ने बैठक जुन मोर्चाको बैठक छ त्यसको निर्णय के आउँछ त्यसपछि हामी पुनः यहाँसँग जोडिनेछौँ। अहिले भने यहाँलाई बिदा दिन्छौँ, नमस्कार।
हजुर नमस्कार।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो केशव झा, महासचिव हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति मोर्चाका। उहाँसँग हामीले थोरै कुराकानी गर्यौँ। खास गरी संघीय लोकतान्त्रिक मोर्चाको बैठक बोलाइएको छ, भोलिका लागि त्यो बैठक कुन कुन एजेन्डामा छलफल गर्नका लागि बोलाइएको र खास गरी उहाँहरूले भनेको गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरण छ र उहाँले राजीनामा दिनुपर्छ र यसको आधिकारिक धारणा नै मोर्चाको बैठकबाट निकालौँ भन्ने उद्देश्यका साथ आफूहरूले बैठक बोलाएको र अन्य विभिन्न चारवटा बुँदामा समेत छलफल हुने भनेर उहाँले जानकारी गराउनुभयो। दर्शकवृन्द, यो विषय सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षालाई अहिलेको समय सापेक्ष समय सुहाउँदो रूपमा अगाडि बढाउनुपर्छ भनेर जोड दिएका छन्। खास गरी काठमाडौँ विश्वविद्यालयको 79औं बैठकलाई विश्वविद्यालय सभाको 79औं बैठकलाई सम्बोधन गर्दै शिक्षामा आमूल परिवर्तन गर्न जरुरी रहेको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। एकैछिन प्रधानमन्त्रीको शिक्षा सम्बन्धी यो अभिव्यक्ति सुनौ।
एजुकेसनको सन्दर्भमा आमूल परिवर्तन गर्नुपर्नेछ। केही केही धेरै नमिलेका कुराहरू छन्। मेडिकल एजुकेसनमा 75% हामीले स्कलरसिप दिएका छौँ र 45-50 लाखको खर्च बिहोर्ने। अब थप हामी गेटा खोल्दैछौँ, त्यहाँ फेरि विद्यार्थीको 75%, फेरि उता सिट बढाउँदैछौँ उसमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, अरू स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू खोल्दैछौँ, अरू विश्वविद्यालयहरू खोल्दैछौँ। त्यसो भएपछि स्वास्थ्य शिक्षामा खास गरी युजीमा हामीले दिने गरेका छौँ। त्यसो भएर यो धेरै असन्तुलित र एकतर्फ बजेट बेसरी खन्याउने, अरूतर्फ चाहिँ शिक्षा के भइराखेको छ भन्ने कुरामा बढी ध्यान नजाने कुरा भइरहेको छ। यसमा पुनर्विचार गरिनै पर्छ। कति सक्छौँ हामी? अरू इन्जिनियर पढ्नेलाई किन नदिने स्कलरसिप, अरू विधा पढ्नेलाई किन नदिने? डाक्टर मात्रै भएर समाज चल्छ र डाक्टर मात्रैलाई सुविधाका साथ उत्पादन गर्ने, अरू उत्पादन नगर्ने त्यस्तो कुरा हुन्छ र? त्यसकारण अरू सबै शिक्षाले पनि कति कति प्राप्त गर्न सक्छ, त्यस कुरालाई हेरेर आम जनताको एक्सेसभित्र छोराछोरी सबैले पढाउन सकुन्, त्यहाँ सुविधा पुर्याउन सकियोस् भन्ने कुराको एक्सेसभित्र पुर्याउनुपर्छ एजुकेसनलाई। एउटा एजुकेसनलाई मोडर्न टेक्नोलोजी युक्त र जीवन उपयोगी, बेरोजगार जन्माउने जुन विगतको ट्रेडिसन हो, त्यो विगतको कुरालाई हामीले सच्याएर अनुत्पादक र बेरोजगार खालको चाहिँ जनशक्ति तयार गर्ने होइन। जनशक्ति हामी तयार गर्ने होइन, निकम्मा बनाउँछौँ।
दर्शकवृन्द, 3 बजेका लागि बोलाइएको संसद बैठक 5:30लाई सारिएको थियो र 5:30लाई सारिएको बैठक अहिलेसम्म बस्न सकेको छैन। खास गरी भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकको राजीनामा र संसदीय छानबिन समितिको माग प्रतिपक्षी दलहरूले गर्दै आएका छन् र यो विषयमा सहमति जुटाउने प्रयास भइरहेको छ। र हामीलाई केही बेर अगाडि मात्रै प्राप्त जानकारी अनुसार यति बेला छानबिन समिति गठन गर्नका लागि एमाले र नेपाली काङ्ग्रेस जो सत्ता साझेदार दल हुन् तिनीहरू तयार भएको भन्ने खबर प्राप्त भएको छ। यद्यपि यो आधिकारिक रूपमा पुष्टि भएको छैन। यद्यपि काङ्ग्रेस र एमालेको जुन आन्तरिक छलफल भएको थियो र त्यो आन्तरिक छलफलमा भिजिट भिसा प्रकरणलाई लिएर छानबिन समिति गठन गर्न सहमति जुटेको भन्ने खबरहरू प्राप्त भएको छ। त्यसैगरी हामीलाई कैलालीबाट खबर प्राप्त भएको छ, ज्यान मार्ने उद्योगमा फरार रहेका प्रतिवादीहरूलाई प्रहरीले गोली हानेर नियन्त्रणमा लिएको छ र प्रहरीले फरार रहेका दुईजना मिलन चन्द र त्यसैगरी हृदय ढुङ्गानालाई गोली हानेर नियन्त्रणमा लिएको र उनीहरूको घोडामुनि गोली हानेको भनेर कैलालीबाट हामीलाई जानकारी आएको छ। उनीहरू ज्यान मार्ने उद्योगमा फरार रहेको भनेर खबर प्राप्त भएको छ, जुन कुरा हामीले त्यहाँको स्थानीय प्रहरीलाई सम्पर्क गरेका थियौँ। दर्शकवृन्द, यिनै विषय उठाउँदा उठाउँदै आजको न्युज टुडेको निर्धारित समय पनि सकिएको छ। भोलि हामी पुनः फरक विषयवस्तु यहाँका धारणा सहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।